मस्यौरा बनाएको तरकारीमा चाहिँ दाल नभएर झोल हालेको थियौँ, त्यसमा बेसारको कमी थियो। र बर्थडे मनाउन आएर होइन, तिथि मनाउन आएर हामीले हातमुख जोड्न चाहिँ सक्ने भएका छौँ। भोलि चाहिँ हामीले कसैलाई पनि त्यो फोहोरको थुप्रोमा भेट्ने छैनौँ। 50 वर्षको आमा हुनुहुन्छ जो आफू चाहिँ कुहिएको शरीरमा बलात्कार भइराख्नु भएको छ, कसैले इमेजिन गर्न सक्दैन। अहिले चाहिँ आउँछ, पहिला चाहिँ हामीले नै फोहोरको थुप्रोमा देख्यौँ एकजना दुईजना होइन।
तपाईँहरूले यता पनि देखिराख्नु भएको होला, नेपाल स्नेही काग भनेर हामी यो ठाउँमा आइपुगेका छौँ। जस्तो गर्दा यहाँ सञ्चालिका हामीसँग हुनुहुन्छ। हामीले धेरै कुराहरू यहाँ अरू पनि खिचेका छौँ, जस्तो यहाँहरूले कसरी म्यानेज गरिराख्नु भएको छ र समाजसेवी व्यक्ति होइन, यो व्यक्ति बन्नलाई सायदै कमै व्यक्तिहरू मात्र हामीले नेपालमा भेट्ने गर्दछौँ।
हजुर हजुर हजुर,
यहाँलाई सर्वप्रथम स्वागत छ।
Thank you so much हजुरहरूलाई।
हामी यो ठाउँमा आउँदै गर्दा यो कुराहरू देख्दै गर्दा अलिकति हामी पनि होइन यस्तो कामहरू धेरै मान्छेले गर्दै हुन्थ्यो जस्तो लाग्छ।
हजुर
यहाँको नाम त्यसै ठेगानाहरू यहाँले आफ्नो मुखबाट बताइदिनुहोस् न।
हजुर, मेरो श्रीनेहा पोखरेल, अनि म चाहिँ यहाँ कुसुन्ती हाइटमै बस्छु। अब मलाई भेटिने नै यहीँ हो, त्यही भएर कुसुन्ती हाइटमै बस्छु। मेरो घर चाहिँ धापाखेल हो।
म्याम, अनि हजुरले यो स्नेह काग सञ्चालन गरेको कति भयो, कति कहिलेदेखि सुरु गर्नुभयो त्यो पनि बताउनु।
ए, यो 2010मा गरेको हामीले चाहिँ यो किन आवश्यक छ भने हामी चाहिँ यो गर्छु भनेर होइन कि यसलाई चाहिँ एउटा मनोरोगी भेट्यो, दुईवटा मनोरोगी भेट्यो, भेट्दा भेट्दै एउटै विस्तृत रूप लियो यसले होइन। त्यसो भए त्यो भएको हुनाले चाहिँ सेल्टरै दिएर किन नगर्ने भनेर चाहिँ नि गर्न थाल्यौँ हामीले सेवा।
र तपाईँको त यो अलिकति धेरै राम्रो सोच आयो नि त, धेरैजनाले यस्तो सोच्नुहुन्न।
हजुर हजुर
जस्तो यो सोच चाहिँ ल्याउने मेन कारण हुन्छ नि, जस्तो यो गर्नुपर्छ भन्ने सोच चाहिँ कहाँदेखि पलायो यहाँ?
हजुर हजुर, सोच्न चाहिँ नसोच्ने होइन, सोच्नुहुन्छ होला, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। हामीले चाहिँ कार्यमा उतार्यौँ जस्तो लाग्छ।
त्यही त, अब 2010देखि सञ्चालन गर्नुभएको, अब त्यहाँ बिचमा त्यति धेरै अब हजुर मिडियामा पनि आउनुभएन होइन।
हजुर हजुर
जब मेन त भविष्यलाई हजुरले ल्याउनु भयो होइन, पशुपति डस्टबिनबाट उठाएर ल्याउनु भयो, त्यसपछि एकाएक चर्चामा आउनुभयो।
हजुर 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 हजुर
स्नेहा कागमा नआउने मान्छे कमै होला। त्यसै गरी सेलिब्रेटीहरूले पनि यहाँ हजुरकोमा आउने, बर्थडे मनाउने गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँ त्यसलाई चाहिँ कसरी लिनु भएको छ? हजुरले चाहिँ अब एउटा सेलिब्रेटीहरू आएर बर्थडे मनाउँदाखेरि होइन, अब अरू बाहिरी मान्छेहरू आएर मनाउँदाखेरि हजुरलाई कतिको सन्तुष्टि मिलेको छ अनि कसरी साट्नुहुन्छ यो खुसीलाई?
हजुर, त्यो चामल नहुँदाको पल होइन, त्यो त्यतिखेर चाहिँ जब हामी कहाँ चाहिँ परमहंस योगानन्द ध्यान समाज नेपाल यहाँ आउनुभएको थियो, यहाँको समस्या हेर्दाखेरि उहाँहरू तर्सिनु भएको थियो कि मस्यौरामा चाहिँ सायदै मस्यौरा बनाएको तरकारीमा चाहिँ दाल नभएर झोल हालेको थियौँ, त्यसमा बेसारको कमी थियो। र आज दुईजना तिनजना यो मिडिया साथीहरूको मद्दतले चाहिँ ए नेपाली स्नेही काग चाहिँ यहाँ छ है, यो काम गरिरहेछ मनोरोगीहरूको बारेमा, मनोरोगीहरू कोही पनि फोहोरको थुप्रोमा आफ्नो होस गुमाएर नहिँडोस् भनेर जुन तपाईँहरूले उदाङ्ग गराउनु भयो यो स्टोरीलाई, त्यसपछि चाहिँ बर्थडे मनाउन आएर होइन, तिथि मनाउन आएर हामीले हातमुख जोड्न चाहिँ सक्ने भएका छौँ। र यो एकदम खुसी लाग्छ, किनभने त्यो हुन्छ नि केही फललाई पनि थाङ्का दिनुपर्छ अरे के भन्छ त्यसलाई होइन, हो त्यो चाहिँ मलाई चाहिँ समाजले दिइराख्नु भएको छ कि जस्तो लाग्छ, अनि एकदम प्लेजर फिल हुन्छ। हजुर
यहाँको यस्तो कुराहरू त यहाँले सुनाउनु भयो होइन, यसरी म्यानेज गरिराख्नु भएको छ।
हजुर हजुर
यस्तो पछिल्लो समयमा त धेरै गाह्रो त परिरहेको छ, म्यानेज गर्दा चाहिँ कसरी चाहिँ अहिले गरिराख्नु भएको छ?
हजुर
भन्न त भन्नुभयो यसरी चलिरहेको छ भनेर, कहिलेकाहीँ त्यस्तो भइदिएन भने यसलाई अप्ठ्यारो हुन्छ होला नि।
हजुर हजुर, एकदमै गाह्रो हुन्छ हामीलाई कहिलेकाहीँ भाडा तिर्नलाई, कहिलेकाहीँ औषधिलाई होइन। अनि अहिले चाहिँ दुई चारजना आउनुभएको भएर ल कुनै समस्यालाई चाहिँ ल म गरिदिन्छु नि भन्ने चाहिँ हुनुहुन्छ, तर इनफ छैन हामीलाई चाहिँ, अप्ठ्यारो नै परिरहेछ। तर यो अप्ठ्यारोमा पनि यसरी चाहिँ दुई चारजना बर्थडे मनाउन आउनुहुने, यसले चाहिँ एउटा आत्मबल दिन्छ रहेछ कि भोलि चाहिँ होइन बेटर हुन्छ, भोलि चाहिँ हामीले कसैलाई पनि त्यो फोहोरको थुप्रोमा भेट्ने छैनौँ। 50 वर्षको आमा हुनुहुन्छ जो आफू चाहिँ कुहिएको शरीरमा बलात्कार भइराख्नु भएको छ, कसैले इमेजिन गर्न सक्दैन। हामीले यहाँ राम्रै होइन राम्रै मान्छेलाई जस्टिफाई पाउन नि गाह्रो छ। ल म हजुर
गरिराख्नु भएको छ, जस्तो ल्याउनलाई जस्तो अब चाहिँ कतैबाट तपाईँलाई चाहिँ फोन आउँछ यस्तो हुन्छ कि कतै खोजिए पनि
अहिले चाहिँ आउँछ, अहिले चाहिँ आउँछ। पहिला चाहिँ हामीले नै फोहोरको थुप्रोमा देख्यौँ एकजना दुईजना होइन, अनि प्रहरीहरूले नि भन्न थाल्नुभयो। पहिला चाहिँ समाज त्यति अवेरनेस थियो जस्तो लाग्दैन, तर चाहिँ अहिले मनोरोगीको बारेमा चाहिँ फोन आउँछ हामीलाई, पूर्व पश्चिमदेखि महाकालीसम्मबाट फोन आइरहेछ, तर हामीसँग सेल्टर छैन, सो हामीले अहिले सोचेको सेवा दिन सकेका छैनौँ।
कतिजना हुनुहुन्छ अहिले?
हामी कहाँ 30जना महिला हुनुहुन्छ, अनि 14जनाभन्दा धेरै हुनुभयो पुरुष, अनि 9जना बालबालिका।
त्यही त म्याम, यो गरिराख्दाखेरि हजुरलाई अब यति धेरै चर्चामा आउनुभयो होइन, यसो गरिरहँदाखेरि सरकारी तहबाट कुनै किसिमको केही रेस्पोन्सहरू कुनै किसिमको स्नेह काखको भन्छ भनेर अहिले हाम्रो त महिला राष्ट्रपति महिला नै हुनुहुन्छ होइन, केही सरकारबाट तपाईँलाई केही सहानुभूति, केही सहयोगहरू आएको छ कि छैन, कस्तो लाग्छ?
हजुर, हजुर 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 हजुर। अहिले त छैन, तर हामी सकारात्मक छौँ। हाम्रो विषय सम्बन्धी उहाँहरूले जानकारी पाउनुभयो भने चाहिँ सायद गर्नुहुन्छ कि भन्ने सकारात्मक सोच चाहिँ छ। हामीलाई त्यो गर्नुभयो भने चाहिँ हामीलाई चाहिँ हुने सरकारी जग्गाहरू हुन्छ, त्यहाँ हामीलाई चाहिँ टरो बनाएर चाहिँ ल बस मात्र भन्नुभयो भने नि हामीले नेपालभरि नै कुनै फोहोरको थुप्रोमा कुनै महिलालाई चाहिँ अब चाहिँ यो हालतमा यसरी बच्चा जन्माउने गरेर चाहिँ राख्दैनौँ भन्ने चाहिँ आत्मबल बटुल्याका छौँ।
अलि त अब तपाईँ कुसुम्बीमा चाहिँ अलि भाडाको जग्गामा बसिरहनु भएको छ अब होइन, यो व्यवस्थाहरू, यो भाडा तिर्नेदेखि यताउता व्यवस्था यो तपाईँहरूले चाहिँ कसरी जुटाउनुहुन्छ, कसरी गर्नुहुन्छ?
हजुर हजुर हजुर। कहिलेकाहीँ चाहिँ दुई चारजना आएर चाहिँ ल म यो गरिदिन्छु भनेर भइरहेछ भने कहिलेकाहीँ चाहिँ हामी आफै पनि बेला बेलामा मोमोहरू बेच्न जान्छौँ होइन। योभन्दा पहिलो टाइमहरूमा चाहिँ हामीले नाटकहरू गरिरहेको थियौँ। 5-6 महिना हुन्छ भाडाको, अनि हामीले एउटा नाटक तयार गरेर नाटक देखाएर कलेक्ट गरेर ल्याएर तिर्ने गरेका थियौँ। अहिले चाहिँ धेरै बच्चाहरू हुनुभएको हुनाले हामीले चाहिँ बच्चालाई छोडेर जान नसक्ने नि, आफै पनि अब यहीँ भइयो नि त, अनि आफैले पनि एक रुपियाँ दिन नसक्ने भएको भएर अहिलेको अवस्थामा चाहिँ अलिक गाह्रो छ। अस्ति भर्खर न्यु इयरमा पनि हामीले मोमोहरू बेच्यौँ। मोमोहरू बेचेर थोरै पैसा कलेक्ट गरेर नेपाली स्नेह काखलाई नै हामीले चाहिँ केही थेगो गऱ्यौँ। हजुर
त्यही त, अब बच्चा बच्चीहरू ठुलै भइसकेका छन् होला, कुनै बच्चाहरू स्कुल जाने भइसकेका छन् होला, त्यो स्कुल पठाउने व्यवस्था अब कुनै कस्तो बोर्डिङमा पठाउने वा सरकारी स्कुलमा पठाउने के छ त्यो व्यवस्था चाहिँ के गर्नुभएको छ?
हजुर हजुर हजुर। अहिले चाहिँ हामीसँग 2 वर्षदेखि लिएर तल धेरै हुनुहुन्छ, 7 जनै जति हुनुहुन्छ नि, 2जना बच्चा चाहिँ स्कुल जान सक्ने छ। उनीहरूलाई चाहिँ हामीले म्यानेज गरेका छौँ, त्यस्तो वाइल्ड म्यानेज गर्न सकेका छैनौँ। कहिले 2-4 महिनामा पनि पैसा तिर्न सक्दैनौँ भने कहिलेकाहीँ चाहिँ अलिकति तिर्दिएर बच्चाहरूलाई चाहिँ एजुकेसन दिइरहेछौँ। अनि हामीले चाहिँ त्यहाँ के कुरा गरेका छौँ भने हामीले बरु पछि दिउँला तर बच्चालाई चाहिँ केही ह्याम्पर नहोस् भनेर चाहिँ कुरा गरेका छौँ। उहाँले साथ दिनुभएको छ।
बिरामीहरू हुनुहुन्छ होला होइन, त्यो बिरामी हुँदा पनि हस्पिटलतिर लाँदा होइन, त्यो गर्दा पनि कसरी चाहिँ म्यानेज भइरहेछ, केही अलिकति हेरिदिनुहुन्छ यहाँको डक्टरहरू साहबहरू हस्पिटलसँग त्यस्तो कुराकानी हुन्छ यहाँहरू?
हजुर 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 हजुर। बिरामी चाहिँ कस्तो भने एकदम मनोरोगी बिरामी हुनुभयो, स्ट्रिटबाट लिएर आउँदा चाहिँ अनेकै बिरामीहरूले गाँजिएको हुनुहुन्छ कि, कसैलाई सरुवा रोग, कसैलाई के होइन हो, त्यो चाहिँ छ हाम्रो। त्यतिखेर गाह्रो भन्दा पनि उहाँ कहिले निको हुनुहुन्छ भन्ने आतुरी चाहिँ हुन्छ हामीलाई।
यति हामी एकजना यहाँ देखिरहेछौँ होइन, त्यो अघि कुरा आएको थियो अलिकति डस्टबिनतिर कता भेटाएको, यसको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न, यो अलिकति चासोको विषय पनि छ होइन।
हजुर। अँ। यसको विषय लिँदा चाहिँ डस्टबिन नै सुन्दर देखिन्छ कि जस्तो लाग्छ मलाई है। अब कस्तो भन्दाखेरि चाहिँ भन्न मन लाग्दैन यो विषयबाट बच्चा नजन्मिउन्, हामी जस्तै तपाईँ हामी जस्तै प्रेमले बच्चा जन्मिउन् जस्तो लाग्छ। तर विडम्बना मनोरोगीहरू चाहिँ बाटोमै बच्चा जन्माएर आफ्नो बच्चाको हो भन्ने थाहा नपाएर चाहिँ हिँड्ने हुन्छन् होइन। कोही यहीँ गर्भवती भएर ल्याएर आएछौँ भने हाम्रो भविष्यको केसमा चाहिँ हामीले उसलाई चाहिँ डस्टबिनमा भेटाएको। मलाई भन्न चाहिँ मन लाग्दैन तर यो सत्य हो। तर भोलि गएर चाहिँ उसलाई यो कुनै असर नपरोस्, विवेकानन्दले जसरी पोजिटिभ लिएर आफूलाई विवेकानन्द बनाउनु भयो त्यसरी नै बनाओस्। र बाबुको चाहिँ रियालिटी चाहिँ हजुरहरूले थाहा पाउनु भएकै हो, भविष्य हो उसको नाम।
नाम पनि भनिदिनुहोस् न।
जस्तो कि तपाईँ कहाँ जति बच्चा छन् नि, ती बच्चाहरू सबै यहीँ आएपछि जन्मेका हुन्?
हजुर हजुर। भविष्य बाहेक चाहिँ भविष्यको चाहिँ स्टोरी अलिक फरक छ होइन।
सबै के बाटोमा प्रेग्नेन्ट भएकाहरू थियो सबै
हजुर, कोही बाटोमै प्रेग्नेन्ट हुँदा हुँदै भने भएको लिएर आएछौँ भने कोही चाहिँ बाटोमै बच्चा जन्माउँदा जन्माउँदै रेस्क्यु गरेका छौँ। त्यो च्यातिएको शरीर होइन, लुगा नछोपिने, अङ्ग नछोपिने लुगा लाउनु भएको महिलाले, त्यसमाथि आफ्नो नाम के हो भन्न नजान्ने महिलाले चाहिँ बाटोमै बच्चा जन्माइराख्नु भएको, कोही प्रेग्नेन्ट भइरहेको, त्यही फोहोरको थुप्रोमा अब अस्ति भर्खर बच्चा जन्मेको पनि कुरा होइन, उहाँले चाहिँ दाङमा हिलो खाँदै हुनुहुन्थ्यो अरे। धेरै पहलपछि चाहिँ हामीले लिएर आयौँ। हो त्यस्तो त्यस्तो खालको प्रकृतिको महिलाहरू चाहिँ
अनि यहाँ आइसकेका मान्छेमध्ये आफन्तहरू कोही खोजी गर्दै यहाँ आउँछन् आउँदैन?
हामीले 30 जना जतिलाई चाहिँ घर पठाइसकेका छौँ।
ए आउँछन् पनि।
हजुर, पुनर्स्थापना गरेका छौँ।
त्यो कसरी उनीहरू त्यसरी बेवारिस हुँदो रहेछन्, के बुझ्नुभयो?
कति चाहिँ हाम्रो मिडिया साथीहरूको मार्फत चाहिँ होइन, मैले चाहिँ युट्युबमा देखेको हो, यो च्यानलमा देखेँ यसरी भनेर लिन आउनुहुन्छ नि, कतिलाई चाहिँ फेसबुक सञ्जालबाट यसरी भेट्टा छौँ।
होइन, सडकमा कसरी आउँदो रहेछन् उनीहरू?
मनोरोगीहरू चाहिँ कस्तो नि हराउने, जति पनि हामीले पठाएको छौँ हराउनु भएको हो।
आज चाहिँ जानुहुन्थ्यो, भोलि फेरि फर्केर आउनुहुन्थ्यो, 2 दिन आउनु भएन, 3 दिन आउनु भएन, त्यसपछि चाहिँ धेरै लङ समयसम्म चाहिँ हराउनु भयो भन्ने चाहिँ भेट्टाएको छौँ। हजुर।
अनि जस्तो समस्याहरू उनीहरूको बिहेभ, उनीहरूको जुन किसिमको व्यवहार हुन्छ त्यो व्यवहारबाट कस्तो कस्तो समस्या चुनौतीहरू तपाईँले सामना गर्नुपर्छ?
हजुर।
उनीहरूको त व्यवहार त सही हुँदैन,
यो हजुर हजुर, यो चाहिँ अनगिन्ती व्यवहारहरू हुन्छ, हामीले सोचेको जस्तो हुँदैन।
जस्तै कस्तो कस्तो गर्छन् उनीहरू?
कोही चाहिँ कुट्ने पिट्ने, आफूलाई नै हार्म गर्ने खालको बिरामी हुनुहुन्छ भने कोही चाहिँ कुना बसेर बस्ने, कोही रोइराख्ने होइन, कोही चाहिँ धेरै कराउने हो, त्यस्तो खालको हुनुहुन्छ।
ए हजुर, अनि त्यो समाधान गर्नलाई तपाईँलाई कुनै बेला बसेर रौँ जस्तो हुँदैन?
रौँ जस्तो चाहिँ हुँदैन, तर उहाँहरूलाई चाहिँ कसरी निको पार्ने, यो समस्यालाई चाहिँ कसरी चाहिँ हुन्छ नि निर्मूल बनाउने भन्ने चाहिँ त्यो चिन्तामा चाहिँ हुन्छु। किनभने आज एउटा मनोरोगी लिएर आयो होइन, त्यो कसैले देख्नुभयो भने चाहिँ चार ठाउँबाट मनोरोगीको कुरा आउँछ कि। अझै अस्ति एकजना दिदीले फोन गरिराख्नु भएको थियो चितवनबाट होइन, ऊ पिरियड हुन्छ अरे, तर जताततै हुन्छ नि, अब यो प्रकृति कुरा हो होइन, प्राकृतिक कुरा, ऊ जताततै ब्लड हुन्छ अरे, तर उसले आफूलाई आफूले सम्हाल्न सक्दैन अरे कि, यस्तो महिला हुनुहुन्छ। अनि अरू अरू धेरै किसिमका फोनहरू आउँछ, त्यतिखेर चाहिँ चिन्ता लाग्छ, त्यतिखेर चाहिँ रुन मन लाग्छ, किन समाधान हुँदैन यो कुरा चाहिँ, अब चाहिँ स्टप होस्।
तपाईँको लक्ष्य के हो? आजीवन यस्तै गरेर बस्नुहुन्छ?
मेरो लक्ष्य भनेको नेपाली स्नेह काखमा चाहिँ होइन, जो स्ट्रिटमा हुनुहुन्छ होस् र स्ट्रिटमा आउनै बन्द हुने खालको वातावरण जगाइदिउँ, जहाँ चाहिँ स्ट्रिटबाट कसैले पनि त्यो दुःखबाट चाहिँ मनोरोगीहरूलाई चाहिँ रेस्क्यु गर्नु नपरोस्, यसलाई चाहिँ निर्मूल बनाऊँ, हुँदै नहोस् यो कुरा भन्ने छ मेरो लक्ष्य चाहिँ होइन। अब हामी समाजले नै हातेमालो गर्नु हो भने चाहिँ सायदै सफल हुँला। नेपाली स्नेह काखले चाहिँ त्यस्तो खालको हस्पिटल क्रिएट गरोस् जसले चाहिँ मनोरोगी छ भन्ने बित्तिकै त्यो गेटमा लगेर छोडेपछि भिजिटर नचाहियोस्। त्यो दिन भिजिटर चाहिए भए सायद श्रीनेहा पोखरेल पनि यहाँ उभिएर बोलिराखेका हुन्थेन होला। त्यो पीडाले चाहिँ होइन, भिजिटर नचाहियोस् तर मनोरोगीले राम्रो उपचार पाओस् भन्ने खालको हस्पिटलको सपना छ, तर हामीले यहाँ छतै दिन सकेका छैनौँ उहाँलाई पर्मानेन्ट।
अनि तपाईँको रिलेटिभहरूले तपाईँको लाइफको बारेमा चाहिँ के भन्नुहुन्छ?
मेरो मम्मीहरू त खुसी हुनुहुन्छ। कस्तो हो भने मानिसले चाहिँ मानिसमा मात्र त्यस्तो चिज हुन्छ अरे के, जसले चाहिँ सेवा गर्न सक्छ अरे।
हजुर,
हामीले अरू प्राणीमा देख्दैनौँ यो कुरा होइन, मानिसमा मात्र हुन्छ। त्यो चाहिँ मैले सौभाग्य पाएको छु। नेपाली स्नेह काखको हामी 7जना, केशव प्रसाद रिजाल सर, रमिला पोखरेल होइन, हामीले यो सौभाग्य पाएछौँ र यो कुरालाई चाहिँ हामीले निर्मूलै गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
तपाईँ अविवाहित नै बस्ने हो भने के छ?
विवाहको बारेमा चाहिँ कसरी बोल्न सक्दैन भन्नुहुन्छ है, त्यसमा म पनि अननोन छु। रमाइलो क्वेसन हो, बिहाको भन्दा चाहिँ एउटा उमङ्ग चाहिँ आउँदो रहेछ।
हुनसक्छ भने नै तपाईँसँगै यही कुरालाई अगाडि बढाउने जीवनसाथी पनि त पाउन सक्छ होला होइन?
हजुर, त्यो मैले सोचेकै छैन। अहिले चाहिँ सबैभन्दा संसारको सबैभन्दा सौभाग्य चाहिँ होइन, सौभाग्यशील आमा चाहिँ म होला, जसले चाहिँ बिना श्रीमान होइन, बिना प्रसव वेदना चाहिँ मैले बच्चाहरूलाई आफ्नो काखमा खेलाउन पाएको छु। जो चाहिँ आउँछ 9वटा बच्चा त्यसरी टाँसिन्छ मसँग होइन, जो चाहिँ उसकै आमा होस्।
अब तपाईँको एउटा क्षमता सीमित हुन्छ होइन, दुखीहरू यस्तो मान्छेहरू अब देखेपछि तपाईँको मन पग्लिएला।
हजुर हजुर,
अब फोन आइराख्यो यस्तो छ भनेर आइराख्यो, तपाईँलाई कल आइराख्यो भने तपाईँको क्षमताभन्दा बढी के गर्नुहुन्छ तपाईँ? त्यो हेरेर हेरेर बस्नुहुन्छ कि त्यसको के विकल्प छ?
सबैभन्दा ठुलो ठुलो विडम्बना नै यही हो, किनभने आज त्यस्तो अन्तिम विकल्प भइसकेको महिलालाई लिएर आइरहेको हुन्छु, तुरुन्तै त्यही खालको फोन आउँछ कि।
हजुर, हो।
अनि समाजले नै हातेमालो गर्नुभयो भने चाहिँ हामी यो समस्यालाई नै समाधान गर्छौँ भन्नेतिर लागेका छौँ। हाम्रो नेपाली स्नेह काखको टिम नै होइन, यो समस्यालाई नै समाधान गर्छौँ भन्ने जस्तो लागेको छ। जस्तै हामीलाई होइन अलिकति जग्गा भयो भने उहाँ टरो बनाएर होइन, जति फोन आउँछ नि उहाँहरूलाई रेस्क्यु गरेर उपचार दिन सकियो भने चाहिँ सायद हामीले गर्न सक्छौँ कि भन्ने जस्तो लाग्छ। तर समाजले नै हातेमालो गर्नुभयो भने चाहिँ हामीलाई चाहिँ आँट छ, गर्न सक्छौँ होला जस्तो लाग्छ। तर विडम्बना दुःख लाग्छ, कतिलाई चाहिँ ल्याउन सकेका छैन त्यो चाहिँ।
अब हामी धेरै कुराकानी गऱ्यौँ होइन, केही कुराहरू बाँकी भए फेरि पनि गर्नेछौँ।
हजुर
र अन्त्यमा जस्तो यहाँ आइराख्दा यहाँले काम गरिराख्नु, अब हामीले सोध्न छुटेका केही कुरा र यहाँले केही भन्ने कुराहरू भए आफू भन्न सक्नुहुन्छ।
हजुर, मैले छुटाउनु भन्दा पनि सबैभन्दा ठुलो आवश्यकता चाहिँ नेपाली स्नेह काखलाई चाहिँ जमिनको छ होइन, जहाँ चाहिँ हामी भाडामै नपाएको कारणले यो अन्तिम सोचेको, अन्तिमको के गर्ने त अब भनेर भन्दा चाहिँ सोचेको एकजना आमाले चाहिँ के भन्नु भने मैले चिया खान छोडेको, दुधको चिया खान छोडेको 1000 चाहिँ तैँले त्यो जमिन किन्ने पैसामा मिसा है भन्नुभयो।
त्यो 1000ले चाहिँ पक्कै पनि जमिन चाहिँ आउँदैन, तर 1000जनाले त्यो सोचिदिनु भयो भने चाहिँ सायद हामीले त्यो बेवारिसे फोहोरको थुप्रोमा खाना खोजिराख्नु भएको र हाम्रो भविष्य जस्तोलाई छत दिन सक्छौँ कि भनेर सबै समाजले चाहिँ हातेमालो गरिदिनु भयो भने चाहिँ हामी सबै मिलेर आउनुहोस्, उहाँहरूको लागि चाहिँ एउटा छत बनाऊँ भन्ने चाहिँ आग्रह गर्छु।
त्यो धेरै प्रगति गर्नु भएको छ र केही सोचहरू नयाँ राख्नु भएको छ।
हजुर
अझ यसलाई चाहिँ कसरी व्यवस्थित हुन्छ यहाँलाई पनि हामी शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर। व्यवस्थित त समाजले नै यसरी नै साथ दिनुभयो भने हामीले होइन कुनै सही निर्णय गरेर सही व्यवस्थापन गरौँला होइन। सबै समाजले साथ दिनुभयो भने आउनुहोस्, अब चाहिँ मनोरोगी बाटोमा नराखौँ भन्छु म चाहिँ।